अन्डर च्याम्पियनसिपमा नेपालले विजय सुरुवात गरेको छ। नेपालले घरेलु टोली श्रीलङ्कालाई 2-0 ले हरायो। नेपालको जितमा दुवै गोल समीर कुमारले गरे। यो जितले नेपालको सेमिफाइनल सम्भावना बलियो भएको छ। नेपालले सुरुवातदेखि नै दबाव बनाएको थियो। पहिलो हाफमा नेपालले गोल गर्ने मौका धेरै पायो, तर सदुपयोग गर्न भने सकेन। समीरले दुई पटक राम्रो मौका चुकाए। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। खेलको 52औं मिनेटमा नेपालले अग्रता बनायो। प्रतिश थापा मगरको क्रसमा समीरको हेडरले सही दिशा लियो। नेपालले खेलमा 1-0 को अग्रता बनायो। श्रीलङ्काले भने खेलमा फर्कन सकेन। नेपालले खेलको अन्तिम मिनेटमा अग्रता दुगना बनायो। समीरको बक्स अफिसबाट गोल गरे। यो सँगै नेपालले 2-0 को जितका साथ महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। दक्षिण एसियाली फुटबल महासंघ साफको आयोजना भइरहेको च्याम्पियनसिपमा सदस्य 7 राष्ट्रकै सहभागिता छ। नेपाल, श्रीलङ्का र बङ्गलादेश समूह एमा छन्, जहाँ नेपालले श्रीलङ्कालाई 2 गोल गर्यो भने अब आज हुने खेलमा बङ्गलादेशलाई जितेमा सिधै सेमिफाइनल प्रवेश गर्नेछ। यदि हारेमा भने 21 तारिकमा हुने श्रीलङ्का र बङ्गलादेशको खेलमा बङ्गलादेशले जितेमा पनि नेपाल सेमिफाइनल पुग्नेछ। यदि श्रीलङ्काले जितेमा भने गोल अन्तरको आधारमा तय हुनेछ। तथा च्याम्पियनसिपको सर्वाधिक सफल टोली भारतसहित पाकिस्तान, माल्दिप्स र भुटान समूह बीमा छन्। इन्डियाले माल्दिप्सलाई 6 गोल गरेको छ भने पाकिस्तानले भुटानलाई 4 गोल गरेको छ। राउन्ड रोबिन लिग पछि समूहका शीर्ष 2 टोली सेमिफाइनल पुग्नेछन्। यसअघिको 9 संस्करणमा भारतले 6, बङ्गलादेशले 2 र पाकिस्तानले 1 पटक उपाधि जितेको छ। सन् 2011बाट सुरु भएको च्याम्पियनसिप कहिले अन्डर 15 त कहिले अन्डर 16 का रूपमा पनि आयोजना भएको छ। यो सहित 3 संस्करण लगातार अन्डर 17 को नाममा आयोजना भएको छ। गत वर्ष बङ्गलादेशलाई 2-0 हराउँदै भारत छैटौं पटक च्याम्पियन बनेको थियो। यस पटक असोज 11 सम्म चल्ने प्रतियोगिताको सबै खेल कोलम्बोको रेस कोर्स ग्राउन्डमा हुनेछ। 4 पटक फाइनल खेलेको नेपालले अहिलेसम्म उपाधि जित्न सकेको छैन। यसपटक भने नेपाललाई चिट्टा परेको छ। यानि कि नेपालको टिममा रहेको समूह एमा जम्मा 3 टिम मात्र छन्, जहाँ सजिलो टिम छन्। यदि बङ्गलादेशले श्रीलङ्कालाई हराएको खण्डमा पनि नेपाल सेमिफाइनल पुग्नेछ। त्यसैले नेपाली टोलीलाई हामीले जितको लागि अग्रिम शुभकामना दिन चाहन्छौँ। नेपालले यसपालि सेमिफाइनलको खेल जितेर फाइनल प्रवेश गर्नेछ र इन्डिया, पाकिस्तान जस्ता टिमहरूसँग फाइनल खेलेर नेपालले फाइनल जितेर सारा नेपालीलाई खुसी तुल्याउनेछ। शुभकामना दिन चाहन्छौँ।